अहिले हामी पाटन स्थित लुखुसीमा छौँ र आज यहाँ लोमो ह्यान्डिक्राफ्ट्सबाट शक्ति भैरवको मूर्ति निर्माण गरिसके पश्चात आज उद्घाटन गरिएको छ भर्खरै र यहाँबाट सोही मूर्तिलाई किर्तिपुरको बाघ भैरव मन्दिर लग्ने कार्यक्रम आज रहेको छ र यहाँ बाजागाजा सहित यस मूर्तिको उद्घाटनको लागि एकदम हर्षोल्लासको माहौल यहाँ देख्न सक्छौँ र यहाँ मूर्ति कलाकारहरूलाई सम्मानित गरिँदै रहेको हामीले दृश्यमा देख्न सक्छौँ। भर्खरै एकैछिन मात्रै यस शक्ति भैरवको मूर्ति उद्घाटन गरिएको थियो भने अहिले पूजा आजा गरिसके पश्चात यहाँ मूर्ति कलाकारहरूलाई सम्मान गरिँदै रहेको दृश्यमा हामीले देख्न सक्छौँ। र आज यस मूर्ति किर्तिपुरका नेवार समुदायहरूले बाजागाजा सहित यहाँबाट किर्तिपुरको बाघ भैरवसम्म लिएर जाने कार्यक्रम रहेको छ। र बाघ भैरव मन्दिरको मूलद्वार अगाडिको गुन्थ स्थलमा 321 वर्ष अघि स्थापना गरिएको तर विलुप्त भइसकेको बाघ भैरव स्वर्ण शक्ति भैरवको मूर्ति मूर्तिकला जगतमा प्रख्यात व्यक्ति कला शिरोमणि कालु कुमालीज्यूको छोरा यस लोमो ह्यान्डिक्राफ्टका संस्थापक स्वर वीरेन्द्र कुमार अवालेको स्मृतिमा किर्तिपुरको बाघ भैरव मन्दिरको प्रतिस्थापन गर्न लागेको हस्तान्तरण गर्न लागि छ। र यसै सन्दर्भमा हामीसँग यहाँका सम्बन्धित मान्छे जोडिसक्नु भएको छ, उहाँसँग हामी थोरै कुराकानी गर्न जाँदैछौँ।
मेरो नाम राजु महर्जन।
आजको यो कार्यक्रमको बारे थोरै
मेरो नाम राजु महर्जन। म यस लामो ह्यान्डिक्राफ्टमा एमडीको रूपमा कार्यरत छु। म आज यो हाम्रो किर्तिपुरको बाघ भैरवको मूर्तिको हस्तान्तरण कार्यक्रम गर्दैछु। अनि यो मूर्ति चाहिँ अब हाम्रो यस ह्यान्डिक्राफ्टका टिमहरूले बनाउनु भएको हो, सबैको काम गर्नेहरूको, अनि त्यो हस्तान्तरण गर्ने कार्यक्रम हो आज।
अब यो मूर्ति आज यहाँबाट बाघ भैरव मन्दिर लिएर जाने हो कि किर्तिपुर मात्र लिएर जाने?
यो आज यताबाट पाटनको विभिन्न ठाउँ परिक्रमा गराएर सिधै किर्तिपुर लैजाने हो। किर्तिपुरमा आज बाघ भैरवको मन्दिरमा राख्ने कार्यक्रम छ। आज राखेर आज रातभरि या भोलि बिहान पूजा गर्ने चाहिँ कार्यक्रम छ यस नयाँ मूर्तिको लागि।
अब हजुरहरूलाई चाहिँ यो मूर्ति बनाउन चाहिँ कति समय जति लाग्यो?
हामीलाई त अब कुरा भएको त 3-4 वर्ष भइसक्यो। कोरोना अगाडि कुरा भएको हो बनाउने भनेर हामी यस्तो साथीहरू बसेर कुरा गर्दाखेरि बनाउनु पर्ला भनेर कुरा गरेको हो। तर बिचमा कोरोना कोभिड भएर ब्रेक भयो, अनि एक वर्ष अगाडि फेरि त्यो कुरा फेरि भएर अहिले चाहिँ पूर्ण रूपमा पायो, पूर्णता गर्न पायो। हजुर।
हजुरको शुभ नाम?
शुद्धरत्न महर्जन।
हजुरको शुभ नाम?
शुद्धरत्न महर्जन।
सो आजको यो जुन मूर्ति, यो शक्ति भैरवको मूर्ति निर्माण भइएको छ, हजुरहरूले स्वरूप बनाउनु भएको यो मूर्ति,
बुझेन अहिले भन्नु।
हजुरहरूले नै यो मूर्ति बनाउनु भएको?
ए होइन, हामीले बनाएको होइन, हामी चाहिँ किर्तिपुरवासी हौँ। पहिला त्यहाँ परम्परा थियो, अनि बिचमा त्यहाँ हराइसकेको परम्परा अब 321 वर्ष अगाडि चाहिँ प्रतिस्थापन भएको, तर बिचमा चाहिँ कहिले हरायो हरायो थाहा भएन कसैलाई पनि होइन। यो मूर्ति छ भन्ने चाहिँ अलिअलि बुढापाकाहरूलाई थाहा थियो, तर कहाँ छ के छ थाहा भएन। अनि पहिला गुठीहरू पनि थियो, सबै मासिसकेको। अनि एउटा अभिलेख फेला पर्यो। यो हामीले एउटा छाना मर्मत गर्दाखेरि त्यहाँ एउटा अभिलेखमा चाहिँ यो कुरा र हाथो भैरव भन्ने दुईवटा चाहिँ यो बाघ भैरव जात्रा भाद्र 1 गते चाहिँ प्रदर्शन गरिने भन्ने चाहिँ, अनि त्यो हाथो भैरवको फेरि त्यसको 64 पाठी चाहिँ त्यो जाँड चढाउनु पर्ने, त्यो समयबजी खुवाउनु पर्ने त्यो परम्परा थियो, त्यो पनि हामी बनाउन सक्यौँ अर्को वर्ष। तर यो चाहिँ शक्ति भैरव त्यो जुन आज होइन भोलिको दिनमा प्रदर्शन गर्नुको लागि आज हामी यो लिन आएको हामी
भोलि किर्तिपुरमा के विशेष जात्रा रहेको छ?
बाघ भैरव जात्रा, बाघ भैरवको बलि पूजा हुन्छ। अनि वर्षमा एकचोटि आजको दिन स्नान गरेर बाघ भैरवको मूर्ति छ खटमा राख्ने, त्यो मूर्तिको पूजा भइसकेपछि त्यहाँ बलि चढाउँछ। बलि चढाएर अनि त्यो सँगसँगै यसको पनि पूजा हुन्छ। यो भगवान्को पनि पूजा भइसकेपछि यसको पनि प्रदर्शनी हुन्छ। अनि अर्को मूर्ति चाहिँ रथ परिक्रमा जात्रा हुन्छ, यो चाहिँ प्रदर्शनी मात्र गर्ने।
शक्ति भैरवको बारे थोरै अझै केही जानकारी हजुरले दिन मिल्छ? शक्ति भैरवको जुन आस्था छ त्यसको बारे केही जानकारी दिनु?
बाघ भैरवको आस्था त अब व्यापक छ होइन। बाघ भैरव चाहिँ कस्तो भने माटोले बनाएको सानो केटाकेटीहरूले बनाएको मूर्ति हो। त्यसको तान्त्रिक रूप चाहिँ यो हाम्रो मानव स्वरूपमा यो रूप छ होइन। अनि शक्ति भनेको चाहिँ अब भैरवसँग शक्ति अब श्रीमान श्रीमती भएपछि सँगै हुने भयो। अनि यो मूर्ति चाहिँ यो शक्ति बाहेक भैरवको यो स्वरूपको मूर्ति त्यहाँ 5 ठाउँमा अझ पनि छ तोरणहरूमा होइन। त्यहाँ अनि एउटा हाम्रो अघि मैले भने नि त्यो स्नान गराउने त्यो आज बुङ्गाचा भन्ने एउटा पार्टी छ, त्यो नेपाल सम्बन्ध 801 मा बनेको। त्यो पार्टीमा पनि शक्ति भैरवको मूर्ति छ, तर यो पोजिसनमा होइन, त्यो चाहिँ आफ्नो काखमा बसाएको त्यो पोजिसनमा त्यहाँ मूर्ति छ अहिले पनि ढुङ्गाको।
अब यहाँबाट चाहिँ यो मूर्ति कतिखेर लाने हो?
अब यहाँ अहिले जुन दाताहरू हुनुहुन्छ, यहाँ अब कारीगर हुनुहुन्छ, उहाँलाई सम्मान स्वरूप हामीले टोपी एउटा र खादाको लगाइरहेका छौँ। त्यो लगाइ सकिसकेपछि अनि एउटा साधारण भोजनको कार्यक्रम छ, समयबजी कार्यक्रम। त्यो सकेपछि अनि उहाँहरूबाट हस्तान्तरण हुन्छ हामीलाई। हस्तान्तरण भइसकेपछि अनि उहाँहरूको अब रुट होला होइन, परम्परागत रुटबाट हामी गएर लगनखेलसम्म जान्छौँ। अनि यो हामी गाडीबाट जान्छौँ। अनि गएर उहाँ किर्तिपुरको त्यहाँ डोबाच भन्छ, त्यहाँ चाहिँ एउटा डोबाटो छ बस पार्कनिर, त्यो डोबाटोबाट हामी फेरि यात्रा गरेर हामी बाघभैरव मन्दिरमा लान्छौँ। हस्, धन्यवाद।
देखि नै हाल्नुभयो र सुनि नै हाल्नुभयो। आज यस शक्ति भैरवको मूर्ति यहाँ लोमो ह्यान्डिक्राफ्ट्सबाट बाजागाजाका सहित निकालिसके पश्चात बाघ भैरव मन्दिर लिएर जाने कार्यक्रम आज रहेको छ र भोलि बाघ भैरव जात्राको दिन सोही मूर्तिलाई जुन दृश्यमा देखिरहेको शक्ति भैरवको मूर्ति छ सोही मूर्तिलाई पनि पूजा आजा गरी भोलिको जात्रामा स्थापित गर्ने कार्यक्रम रहेको छ। र यो सोही शक्ति मूर्ति लोमो ह्यान्डिक्राफ्ट्सका कलाकारहरूले बनाएको हामीले जानकारी पाएका छौँ। र आज यहाँ हामी लुखुसी, ललितपुर स्थित लुखुसीमा छौँ र आज जुन पछाडि देखिरहेको शक्ति भैरवको मूर्ति आज यहाँबाट किर्तिपुरको बाघ भैरव मन्दिरलाई हस्तान्तरण गरिसके पश्चात भोलि बाघ भैरव जात्राको दिन सोही मूर्तिलाई स्थापित गर्ने कार्यक्रम रहेको छ। शान्ति।